हेलो साथीहरू, नमस्ते। म चाहिँ अनिल लिम्बू। आज पनि नयाँ ब्लग अथवा नयाँ भिडियोको साथ म चाहिँ उपस्थित भइसकेको छु। आजको ब्लग चाहिँ के हुनेछ भने भाइहरूसँग म चाहिँ जङ्गलतिर घाँस काट्न जाँदैछु क्या। अहिलेसम्म जङ्गलमा घाँस काट्न गएको छैन नि त यो वर्ष चाहिँ। सो आज चाहिँ म भाइहरूसँग जङ्गलमा घाँस काट्न जाँदैछु। अनि अब जङ्गलमा घाँस काट्न जाँदाखेरि चाहिँ सर्पहरूले ठुङ्ने सम्भावना हुन्छ। अनि त्यो हुन्छ नि काँडाहरू हाम्रोमा धेरै हुन्छ क्या, त्यो काँडाहरूले कतार्ने, हातले कतार्ने हुन्छ। त्यही भएर मैले चाहिँ ग्लोभ्स सेफ्टीको लागि लगाइसकेको छु है त। यो चाहिँ खासमा लेबर उयो सिमेन्टको काम गर्नेहरू लाउने हो, तर अहिले चाहिँ गाउँमा हामी घाँस काट्दा पनि युज गर्छौँ, किनभने सर्पहरूले ठुङ्न सक्छ नि त। सर्पहरूले ठुङ्दाखेरि पनि अलिकति सेफ्टी हुन्छ यो चाहिँ, किनभने यो दह्रो हुन्छ क्या। यो चाहिँ कसम होला हात्तीको छाला जस्तै हुन्छ नि त। यसो त्यो हेर्नु न, यत्रो धेरै हँसियाहरूले काट्दा त अझैसम्म थामिरहेछ है। सो म चाहिँ अब रेडी भइसकेँ। अनि जहिले यही लुगा किन लगाइबस्छ, यही लुगा किन लगाइबस्छ भन्नुहुन्छ होला। यो लुगाले चाहिँ धेरै सेफ्टी गर्छ नि त। अब गाउँमा त्यही त हो नि है। अनि गाउँमा बनिने चान्स पनि हुँदैन। राम्रो लुगा लगाएर हिँड्ने, एकछिनमा के काम गर्नुपर्छ, एकछिनमा के काम गर्नुपर्छ है, मैले परिहालिन्छ। सो त्यही भएर मैले चाहिँ आज यो आज मात्रै होइन, प्रायः जस्तो म यही लुगा लाउँछु काम गर्दाखेरि, किनभने यसले टोपी छ, टोपी लगायो भने हल्का सेफ्टी हुन्छ। अनि यो पुरै बौला छ नि त, अनि यसले पुरो हातहरूलाई पनि सेफ्टी गर्छ, काँडाहरूले कतार्न सक्छ नि त। त्यही भएर मैले चाहिँ यो लुगा लगाएको, छि नभनिदिनु होला है फेरि। अनि आज चाहिँ म घाँस काट्न जानुपर्ने हुन्छ, मै भइसक्यो, डोको पनि रेडी भइसक्यो। अनि जुत्ता चाहिँ यो एकदम, यो जुत्ता चाहिँ गाउँको लागि बब्बालै हुन्छ है गाउँमा चाहिँ, किनभने अब जङ्गल मङ्गल यतापट्टि त्यो भएर बब्बाल हुन्छ क्या यो जुत्ता चाहिँ है। अनि मैले चाहिँ अब डोकोहरू सबै रेडी बनाइसकेँ। अब म चाहिँ जानुपर्ने हुन्छ, किनभने अब भाइहरूलाई अघि आइसक्यो भने अनि ए दाइ किन ढिलो गरेको भनेर अहिले फेरि होइन, त्यही त हो नि गाउँमा। अनि अब घाँस पनि मैले धेरै ल्याउनु पर्ने हुन्छ नि त। अनि आज चाहिँ डोरी मैले डोरी पनि आज चाहिँ बोकेर हिँडेको छु। यो डोरीले भरे यहाँनिर बाँधेर यसको माथिबाट पनि घाँस धेरै बोकेर आउनुपर्छ। अब भाइहरू चाहिँ आउँछ कि आउँदैन थाहा भएन है। अब तिनीहरू भर्खर स्कुलबाट आउँदै थियो, अनि अब आउँछन् कि आउँदैन त्यो चाहिँ थाहा भएन। तर मैले आज घाँस ल्याउनै पर्छ, किनभने अब हेर्नु न गाई भैँसीहरू यत्रो धेर छ, यत्रो धेर छ है। अनि अब घाँस पनि थोरै मात्रै छ नि त, थोरै मात्रै छ नि त घाँस दिँदाखेरि त अब त्यो घाँसले त कति नै थाम्छ र है। हेर्नु न यति धेर छ वस्तुहरू है, हेर्नु न। तर के गर्नु, मैले जति घाँस काटे पनि हुँदैन। यहाँ हेर्नु न, यसको त कुम्भकर्णको जस्तो पो भइरहेको रहेछ, यता पनि यता पनि कुम, यहाँ टाउको, ठिकै कुम्भकर्ण जस्तै देखिरहेछ है भैँसीलाई चाहिँ, हेर्नु त। ल अनि आजको मौसम चाहिँ दामी छ है, पनि दामी छ। अब म पनि जानुपर्ने हुन्छ, ढिलो भइसक्यो है। अनि अब भाइहरूसँग भेटेर अनि आज कसरी घाँस म त भारी पनि पुर्याउन सक्दिनँ होला, म धेरै अल्छी छु क्या। जङ्गलमा त अलिक डर पनि लाग्छ होइन, सर्पहरू ठुङ्ने हो कि भनेर। अनि अलिक अल्छी अल्छी पनि छु नि त, अनि त्यही भएर भारी पुर्याउन सकिनँ भने म भएर भाइहरूलाई पनि म घाँस कटाउँछु। अनि अर्को कुरा, ए खुकुरी पनि मैले भिराएको छु है, दामी। हेर्नु न खुकुरी पनि ओभर बब्बाल छ नि त। अब यो खुकुरी चाहिँ अब यो बोतलको हो क्या, यो कोकको हो या ड्युको हो, बोतलले दामी यो दाब भन्छ है, दाबलाई कभर गरेको छ। हेर्नु न यस्तो दामी, किनभने यो फुट्नुबाट बचाउँछ नि त यसले। सो त्यही भएर यो लगाएको है। यो मतलब कोक अथवा ड्युको, तपाईँहरू पनि त्यो गर्न सक्नुहुन्छ। अब खुकुरीको त्यो दाब चाहिँ धेरै फुट्ने अनि टुट्ने अनि त्यो जतन भएन भने तपाईँहरूले पनि कोक अथवा ड्युको सानो बोतल ठिक्कको ल्याउने, अनि ल्याएपछि त्यसलाई हल्का आगोमा तताउने, सुरुमा आगोमा तताइसकेपछि त्यो नरम हुन्छ नि त, अनि नरम भएपछि सट्ट हाल्ने। अनि त्यो जब त्यो कडा हुन्छ, कडा भइसकेपछि चाहिँ दामी समाउँछ क्या, अनि च्याप्प समाउँछ, अनि दह्रो हुन्छ। दह्रो भएपछि तपाईँहरूको खुकुरीको दाफ फुट्नबाट चाहिँ बचाउँछ है त। अनि आजको मौसम चाहिँ साँच्ची नै दामी छ कि। अब म चाहिँ यहाँ आइपुगिसकेँ है। अब भाइहरू कतिखेर आउँछ थाहा भएन। अब जङ्गल यहाँदेखि ठ्याक्कै 5 मिनट जति हिँड्नुपर्छ, 5 मिनट जति हिँड्यो भने चाहिँ जङ्गलमा पनि पुगिन्छ है त। अनि अहिले चाहिँ मकै हेर्नु न, यस्तो दामी मकै उम्रिरहेछ। अनि यो चाहिँ अर्कैहरूको हाम्रो छिमेकीहरूको बारी हो नि त। यो बारीमा चाहिँ यस्तो दामी मकै उम्रिरहेछ। हाम्रो चाहिँ यता हेर्नु न लोदर लागेर यस्तो छ क्या मकै बारी, लोदर लागेर हो क्या। अनि फेरि नआएर फेरि जोतेर अनि फेरि छरेको हो क्या हामीले चाहिँ मकै। ल यस्तै छ है गाउँले जिन्दगी, घाँस काट्यो, बस्यो, खायो है। रमाइलो त रमाइलो हो गाउँमा, तर पनि के गर्नु अब आफ्नो आफ्नो तनाव हुन्छ है। तर तनाव चाहिँ नलिई गाउँमा चाहिँ जे होस् जति तनाव भए पनि फ्रेस भइन्छ क्या। यता काम भन्यो उता के भन्यो होइन, अलिकति भैँसीको गोबर सोहोर भन्यो, अनि एकछिनमा त्यसपछि घाँसमा जा भन्यो, भैँसीलाई घाँस हालिदिए भन्यो, माइन्ड त्यस्तो अरू कुराहरू सोच्ने टाइमै हुँदैन क्या हाम्रो दिमागले चाहिँ। ल भाइहरूले बोलाउँदैछ मलाई है, हाँगने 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 हाँगने। ल तिनीहरू पर जङ्गलमा रहेछ। अब म चाहिँ जान्छु है त। अहिले अब भाइहरूसँग भेट्छु। त्योभन्दा अगाडि हामी जाने घाँस काट्न जाने जङ्गल पनि म तपाईँहरूलाई देखाउँछु ल। अनि यो चाहिँ आज हामी घाँस काट्न जङ्गल पनि कस्तो ठुलो छ त हेर्नु त। के ल भाइहरू आइसकेछ, अब म भाइहरू भेट्न जान्छु है त। यहाँ आइपुग्दाखेरि अर्को कुरा पनि म देखाउँछु ल तपाईँहरूलाई। जङ्गलमा पनि अहिले चाहिँ आँपको सिजन हो होइन, आँप कस्तो फलेको के, यो कहिले नफल्ने रुखतिर पनि आँप फलेको छ यार, हेर्नु है त। ल हेर्नु त यहाँ आँप यस्तो साह्रो फलेको छ। कतिजनालाई मनपर्छ आँप, अमिलो आँप, अनि त्यसपछि जिरा मसला अनि अक्कबरे खोर्सानी पिनेर चाहिँ टक्क त्यसमा चोब हालेर चाहिँ कर्याम खान कसलाई मनपर्छ ल भनिहाल्नु त, कमेन्ट गर्नु होला है त। अहिले चाहिँ आँपको सिजन हो है। आँप चाहिँ खतरा फलेको छ है। के आएँ म, त्यतै आउनु होला नि, त्यतै छ होला नि। ल ऊ पर छ तिनीहरू चाहिँ, त्यहाँ बसिरहेछ भाइहरू, त्यहाँ बसिरहेछ, क्लियर आउँदैन है, जुम गर। ल अब म तिनीहरूलाई भेट्न जान्छु है त। ल भाइहरू चाहिँ आइसकेको छ है। यस्ता यस्ता हाम्रा भाइहरू छन्, डोकोहरू यत्रो यत्रो बोकेछ केटाहरूले, भारी चाहिँ पुर्याउनु सक्नु छैन। ल स्वागत छ केटा हो मेरो भिडियोमा। यिनीहरू चाहिँ पहिलोचोटि हो नि त। ए केटाहरू लजाउँछ क्या, भर्खर स्कुलबाट आएको यिनीहरू। अनि खाजा त खायो तिमीहरूले? यत्रो यत्रो डोको, ओइ त्यसको डोको देखा त यता।
मलाई थाहा छ जङ्गलमा घाँस भेटिँदैन।
छे
यो चाहिँ म दाबीले भन्छु, जङ्गलमा घाँस भेटिँदैन, बरु सानोमै लानु। मेरो त घाँस छँदैछ घरमा, नकाटी लाग्दा पनि हुन्छ।
उँधो लाग्न अनि कहाँ यता।
के भन्छ केटाहरूले, ओभर खेलाउँछ कि क्या हो?
घाँस जङ्गलमा
यसले ठुलो डोको ल्याएछ नि। यो चाहिँ के यस्तो खाँदैन तिमीहरूकोहरूले यो?
भरे निकाल्नु।
अनि
अब घाँस भेटेन भने
केटाहरूले त के भन्छ, घाँस छैन भन्छ त जङ्गलमा यार। अनि घाँस थिएन भने त अनि बिजोक बनाइहाल्यो नि केटा हो।
आज घरमा भात चाहिँ मिल्दैन हेर केटा हो, तिमीहरूको केटाहरूले उल्का लाग्यो नि।
मेरो घरमा आफै पकाउने हो, तर गिदाउँछ खानेहरू छ। मलाई भोकै सुत्दा
आइया
एउटा घाँस छ तल तल राम्रो घाँस जानु यहाँदेखि चट्टै लागेर
कहाँ रे पिम्बोङ? ओ पिम्बोङ भनेको त पर होइन कि? अनि घाँस छ त्यहाँ
बारी बारीको दुई दिन हुन्छ,
केटा हो? घाँस त यहाँ त टन्नै छ नि, तिमीहरू काट्दैनौ होला त्यस्तो।
काट्नु जान्दैन। तल तल
विपन भाइ एउटा दामी गीत गान त ल, अब गीत गान त।
त्यो मायाजीले गाउँथ्यो नि त अब स्वरै नराम्रो अब स्वर नराम्रो गीत चाहिँ गाउन भनेको फोन छ त हौ, त्यहाँ बजाउन लाम न।
अहिलेको हाम्रो गाउँको एकदम पपुलर हाम्रो साथीभाइहरू है यिनीहरू चाहिँ भाइ। ल त्यही हो, अब घाँस काटिन्छ हामी होइन, घाँस काटेर भारी पुर्याइन्छ, भारी पुर्याएपछि घर गइन्छ, घर गएपछि के के गरिन्छ त्यो त भरे नै थाहा होला।
केही त
आइया मरिन्छ कि क्या हो? बाटो सफा गर्दैछ है। यो सलिपिर हो नि त, यो सलिपिरमा त ओभर चिप्लो हुन्छ नि मान्छे, चिप्लो
अब यो यहाँ मलाई बारुलाले कम त साह्रो टेकेछ, मान्छे र म गोरु चराउन।
डोको। अब गाउँघरको डोको चाहिँ यस्तो हुन्छ, अब कोही ठाउँमा छुट्टै खालको हुन्छ, त्यो भाइले छुट्टै खालको बोकेको छ, यो भाइले छुट्टै, मैले छुट्टै।
ए काम गर्ने कालु मकै खाने भालुहरू नि
अब भाइ यस्तो सलिपिर चोरेर चाहिँ काम छैन हेर होइन।
भरे भारीसँगै चिप्लेको बेलामा
ओइ यहाँ आजभोलि बाघ आउँदैन? यहाँ त बाघ आउँछ अरे त।
कहाँदेखि बाघ आउनु
अस्ति बाघ आएको थियो अरे त यो जङ्गलमा त।
निकाले हो
निकाले आएको थियो,
जेठाको बाटो छैन।
तिमीहरूलाई पनि देख्यौ कि?
ब्याउने बाख्रा खुन खाएर आन्द्रा भुँडी सहित छाडिदिइरह्यो।
त्यसो भए त्यो बाघले होइन, त्यो त त्यस्तो त केटा हो स्यालले मात्रै पो गर्छ त, स्यालले।
स्यालले पाँच छवटा एकैचोटि हन्काउँछ फेरि। स्यालले मासु खाँदैन मुना,
केटाहरू नि हावा बोल्ने, हावा बोल्ने।
गुलिया पनि लाँदो रहेछ नि।
अनि यहाँ चाहिँ घाँस केले काट्छ कि यहाँ गाईबस्तु चराउँछ हौ? घाँस त एउटा केही छैन त हौ।
त्यस्तो ब्याङ्कमा पो छ कि त्यस्तो।
आज केटाहरूले घाँस बनेर जङ्गल डुलाउनु मात्रै ल्यायो यस्तो छ।
हामीले त यता
ल हेर्नु न यहाँ कस्तो दामी फुल छ हेर्नु, कसले देख्नु भएको छ? ओ यो फुल, ओइ यो फुलको नाम के पो हो? यो फुलको नाम
खै त्यो खैसेको खानु पनि पर्छ। त्यो कालो खैसे, कालो अङ्गेरी, कालो कालो अङ्गेरी,
अङ्गुर,
अङ्गेरी, कालो अङ्गेरी
कालो अङ्गेरी।
खान्छ चाहिँ त्यस्तोहरू गाउँ छाडेपछि तेरो मुना भैँसी पचास।
त्यसले त खाँदैन हौ, त्यस्तो त खाँदैन हौ। अब त्यो बिरुवा सबै काटेपछि अनि मर्दैन त्यो?
ऊ छाडिदिएको छ त छुट्टी। म पनि बुझ त्यति साह्रै बाटो
अब घाँस भेटाइएन भने टाँकी टाँकी
म त तिमीलाई झार्दै लान्छु तिमीलाई।
टाँकी के टुना
अनि यहीँतिर काटेको हिजो यहाँ पनि पो घाँस काट्ने आउँदो रहेछ।
आमाइलो। अनि यसरी घाँस काटेर लगेपछि हामीले त अब
पदमेको काम होला, पदम दाजु।
आज घाँस कटाइ चाहिँ होइन,
यहीँ तिनजनाले नै लह लागेर काट्न भारी।
आज साथी हो मान्छे कटाइ चाहिँ दह्रो होला जस्तो छ। ओइ घाँस त यहीँ छ त अनि हेर त। ए
अलिक पहिला तल तल हेरौँ अनि तल छैन।
हाम्रोतिर त घाँस यस्तो हेर्न कसरी काटेको, यो के काटेको यहाँ सालिम्बो छानेर काटेको
मन्डेको ज्याकेटै खाइदिएको नि गोरुले, गोरुले ज्याकेट खाइदिएको
के गरे यस्तरी काटेको छ क्या घाँस पनि, के गरी काटेको
अब त यहाँनिर त चिल्लै बनाएको तल्लो डिलमा लाग्न, तल्लो डिल त
कहाँ? ओइ च्याउ हेर त, खाने च्याउ ऊ
हुन्छ त्यो खाने च्याउ।
त्यो सुकी गएको
जान हेरेर आइज न।
हिँड्न तल्लो डिल
तल यहाँ तल
त्यहाँ तल छ।
ल गाइजहरू अब हामी चाहिँ घाँस काट्छौँ होइन।
बस्ने मान्छे कहाँ फिल्महरू आम्मा।
खोइ हाई हेलो केही छैन त केटा हो।
हाई
हाई कसलाई भनेको? तेरो गर्लफ्रेन्डले त देख्दैन होला हौ, यसको गर्लफ्रेन्डले देख्छ यो।
यसले भरे अनिल भ्लगमा म छु भन्दा
अँ सब्सक्राइब गरौँ। अब यो भ्लग त भोलि मात्रै छिर्छ होला, एडिट गर्ने कस्तो गाह्रो हुन्छ केटा हो।
इज्जतको कुरा गरेर
ल मलाई मेरो भ्लग मन पराउने जति अनि मेरो भिडियो सेयर सब्सक्राइब गर्ने जतिलाई म यो तोहफा दिन चाहन्छु। कसलाई लिन मन छ चाँडो चाँडो गरिहाल्नु होला, फेरि भाग उम्केला।
प्राइस चाहिँ
प्राइज, हाम्रो प्राइज अँगेरी होइन केटा हो, यो ऐजेरू हो क्या।
अगेरीको फुल कालो ऐजेरू। मैले जे भन्नु त्यही पत्याउनु नि बाबेहरू।
ल ओ ऊ एउटाले हेर्नु न, ऊ घाँस नपाएर बिरुवा काट्नु थाल्यो, अर्कोले डोको थाम्नु थाल्यो। साथी हो अनि सुन न, अहिले यहाँ अचानक होइन तिमीहरूले 1 करोड पैसा पायो भने के गर्छौ? पहिले ऊ विपन भयो भने त के गर्छस्?
म के गर्छु भने आफ्नो लागि अब आफ्नो घरमा भएको ऋण पान तिर्छु, अनि टक्क आफूलाई राम्रो लुगा किन्छु, अनि एउटा बाइक किन्छु, एउटा आइफोन किन्छु, अनि टक्क पैसा,
अनि भेट्नै भेटिनु। 1 लाखमा त्यत्रो आए पनि 1 करोड
1 करोड हो
अनि तल झापामा यसो हल्का 4-5 कट्ठा घर किन्छु। ए घर अरे घर भएको उयो किन्छु जग्गा, यो घर चाहिँ यस्तो टिनको ठक्क होइन, सस्तो मस्तो पर्छ नि त, अनि टक्क किन्छु।
जग्गा हो।
लाग्छौँ परिवार त्यता तल।
भुत्ते कति ल्याइयो
सबैजना बाउआमा सबै।
आमा त अब है बाउ म दिदी।
ल यस्तो छ है भाइहरूको अब सोच विचार होइन। अनि मेरो चाहिँ केही छैन है, 1 करोड मैले अहिले झ्याप्प भेट्यो भने म केही गर्दिनँ।
म एउटा कुरा भनौँ, पहिलो कुरा यो करोड त होइन 1 रुपियाँ भेटिँदैन, त्यस्तो कुरै गर्नु हुँदैन।
अनि भेट्यो भने पो त,
अन्दाज
पहिलो कुरा
अनि भेट्यो भने भनेको पो त, अनि भेटिन्छ नै भन्ने छ त लाटा।
कुन चाहिँ महा करोडले नै छाड्यो भने चाहिँ 1 करोड होला।
लाग्न अब घाँस हँसिया पनि यस्तो भुत्ते ल्याइयो माछाले।
यहाँ छ न हाँगे। अनि तैँले चाहिँ 1 करोड भेटिस् भने के गर्छस् भन् त ल?
के गर्नु, लुगा किन्नु, खानेकुरा खानु
के गर्छ नि, लाग्छ गर्लफ्रेन्ड बिहे गरेर।
लाग्छ तेरो यति छ नि
नयाँ घर बनाएको छ केटोको, नयाँ घरमा मजाले बुढाबुढी बस्छन् खान्छन्।
रोमाञ्च गर्छन् होइन, घर हल्लाउँछन् होइन।
त्यस्तो नकारात्मक सोच्नु हुँदैन।
मतलब मुला कस्तो नकारात्मक भनेको तैँले चाहिँ? घर हल्लाउँछन् भनेको चाहिँ बाजेर भनेको के लाटा।
कस्तो हुन्छ
भ्लग बनाउँदै बसौँ, घाँस काट्न आएको।
केटा हो मलाई पनि घाँस काटिदियो।
कसम मेरो हँसिया त अलिक ठुलै ल्याउनु पर्ने।
500 दिनु भएछ म काटिदिन्छु, मेरै छडेर हुन्छ।
कति तेरो अहिले गाला साला फुट्ने गरी मात्रै पो भेट्छस्।
500 एक भारी काटिदिउँला।
ल
भ्लग बनाऊँ बनाऊँ मजाले।
अब भाइहरू चाहिँ घाँस काट्न थाल्यो। अब हामी चाहिँ एकछिनमा घाँस काटिसकेर भारी पुर्याएर अनि एकछिन बस्छौँ, रेस्ट गर्छौँ, अनि कुराकानी गर्छौँ भाइहरूसँग होइन। अब यसरी फेरि फेरि बस्नु पाइन्छ पाइँदैन। अनि आज चाहिँ साथीहरू माथिबाट अब मेरो घरमा आइरहेको थियो क्या, अब स्कुलबाट आएको होला, भोकालो अनुहार पनि न्याउरो बनाएर दाइ स्याउ खाने भन्दै आइरहेको थियो। अनि ल नि त भाइहरू खाइदेऊ भनेर मैले चाहिँ टिपेर 4-5 जना दिएको थिएँ। अनि दाइ आज घाँसमा जाउँ न भन्नु थाल्यो क्या। अनि यसो घाँसमा जाँदाखेरि होइन, अब गएको बेलामा हाम्रो युट्युबमा हुनुहुने हाम्रो मित्रहरूलाई टक्क हाम्रो गाउँघरको जङ्गल कस्तो हुन्छ भन्ने कुरा देखाउन पनि मन थियो, अनि त्यो पनि देखाइयो। अब हामी चाहिँ कस्तो डोकोमा घाँस काट्छौँ भन्ने पनि देखाउनु थियो, त्यो पनि डोको पनि देखायौँ। अनि हामी चाहिँ कस्तो लुगा लाएर हामी चाहिँ घाँस काट्नु जान्छौँ भन्ने देखाउँ भन्ने लागिरहेको थियो, त्यो पनि देखाइयो। त्यही लुगा लाएर आएछन् पुरानो पुरानो। अनि हुनु पनि घाँस काट्नु हिँडेको मान्छे ससुराली गएको जस्तो ढाका टोपी दौरा सुरुवाल स्टाकोट अनि टक्क होइन, अनि त्यो कालो जुत्ता टल्काएर गयो भने त अनि बाँदरहरू फेरि लपर्नु आइहाल्छ नि जङ्गलमा है। ल त्यही हो, जे होस् रमाइलो छ गाउँघर, भाइहरू छ है। अनि यसरी समूहमा घाँस काट्नु जाँदा रमाइलो पनि हुन्छ नि त। अब मैले पनि घाँस काट्नुपर्छ, भाइहरूलाई काटिदेऊ न भन्दाखेरि मान्दैन।
घाँस पनि रहेछ
साथीहरूले अघि स्याउ मात्रै चिपाली खायो, अन्तिममा घाँस काटिदेऊ न भन्दा चाहिँ होइन अरे।
अलिअलि।
यो भित्रै भित्र काट्यो भने त मैले त फुट्ने रहेछ।
ल अब म चाहिँ कहाँ घाँस छ कि
भित्रै भित्र
ल अब म पनि घाँस काट्छु। अनि अब एकछिनमा अब फेरि म हाम्रो रेस्ट टाइममा चाहिँ म भिडियो थोरै जोड्छु है, भाइहरूसँग कुराकानी गर्छु। अनि त्यसपछि घर जान्छौँ, घर गएपछि भातसात खाने हो अनि सुत्ने हो है त।
यो चाहिँ मतलब छैन यहाँ त।
Okay guys.
ल फाइनल्ली भाइहरूले चाहिँ घाँस काट्न थाले है। अनि घाँस चाहिँ छैन रहेछ है जङ्गलमा खासै। अनि अब छोटो छोटो भए पनि काटेर लानुपर्ने हुन्छ। म चाहिँ अलिक ओर काट्नुपर्ने हुन्छ है त। ल अब म चाहिँ भाइहरूभन्दा अलिक ओर फाइनल्ली घाँस काट्न थालेँ। अब जङ्गलमा घाँस काट्न आइसकेपछि भारी त पुर्याएर जसरी जानै पर्यो, फेरि भरे गाई भैँसी भोकै हुन्छ होइन त।
अरे बेबा कुछ त गडबड है रे।
के अरे खोइ
होइन होइन
ए हाँगन भाइ चाहिँ भोलि नै लाने घाँस। अहो खोइ अरू पनि यो खाने च्याउ नै हो नि। अह म त थोरै मात्रै लाने, घाँसको भारी त पुर्याउनु सकिँदैन। यो हेर्नु गाइज, घाँस यस्तो छ है हाम्रो, मरेर हेर्नु न यो घाँस त कसम होला। ओइ यहाँ हेर न, यो घाँस त देख्ने बित्तिकै भैँसीहरू पनि गर्छ होला क्या। गऱ्यो भने त अनि यस्तो घाँस यस्तो छ अनि। ओहो विपन भाइले त भारी पुर्याउनु आँटेछ, दामी काट्दो रहेछ यसले चाहिँ, चिल्लै बनाउँदो रहेछ नि त। फेरि घाँस पनि भक्कु ठाउँमा यो चाहिँ परेछ। हाँगन भाइको चाहिँ डोको पनि ठुलो भयो आज। म चाहिँ घाँस काटेको छैन है,
म त्यसरी सानो डोको ल्याउँछु।
च्याउ मात्रै खोजी हिँड्दैछु। हेर्नु न डोको यत्रो ठुलो छ अनि
बल होइन पासा, बुद्धि लगा बुद्धि भन्ने कहाँ
खाँदैछ अहिले त, अघि खाँद्नु त कडा छ यो घाँस चाहिँ कडा काट्यो है। सत्र अल्छी चाहिँ मै परेछु क्या कसम मलाई। थोरै थोरै एक एक मुठा मात्रै घाँस काट्नु सघायो नि कडा हो।
बरु आफैले काटेर लगिन्छ एक एक।
यस्ताहरू छ। च्याउ हो, दुधे च्याउ होला यो।
होइन त्यो मर्ने
गाइज यो के च्याउ हो भन्नु त ल, यो खानुहुन्छ कि हुँदैन? यो दुधे च्याउ, दुधे च्याउ हो यो। दुधे च्याउको त दुध पो निस्किन्छ त्यस्तो। थाहा छैन केटा हो तिमीहरूलाई? होइन, खाने त खाने च्याउ नै हो केटा हो, खाने खाने च्याउ नै गनाउँछ यो।
होइन, त्यो मर्ने त्यो हो।
यत्र मर्छ यसले मुला।
आत्महत्या गर्नु, सुसाइडहरू गर्नु छ भने गाइस तपाईँहरूले चाहिँ यस्तो स्याउ जङ्गलदेखि टक्क खोजेर ल्याएर गर्न सक्नुहुन्छ।
के गर्नुपर्ने सुसाइड? ल यो भाइको सजेसन चाहिँ दामी लाग्यो मलाई।
नझुन्डेर मर्नुपर्छ, न बिस किनेर ल्याएर मर्दा पैसा चाहियो, झुन्डेर मऱ्यो भने दाम्लो किन्ने पैसा चाहियो।
अनि
भिरदेखि हाम फाल्यौँ भने फेरि अब घरमा मान्छेले भेट्दैनन् र रास कसरी गर्ने झुन्डेर मर्दा।
अनि
अनि च्याउ सुतेकै ठाउँमा खाइदिने मर्दिने कुरा सब।
सुतेकै ठाउँमा त कसम हुँदैन कि साथी।
गाई अनि तपाईँहरूलाई चाहिँ यस्तो च्याउ चाहिँ घरमा केही पुर्याइदिएन भने चाहिँ खाने है।
सजेसन चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? बेटर लाग्यो? यस्तो च्याउले मरिन्छ होइन? हामी मान्छे जस्तो, हामी मान्छे हो, मान्छे हो। नामर्दाले मात्रै खाने हो, विष झुन्डेर मर्ने भनेको नामर्दा हो। हामी त बाँच्ने हो, बाँचेर जिउने हो। अरू केही गर्न सकेन भने पनि गाउँमा आउने हो सहरबाट, र यसरी नै जङ्गलमा जाने, टक्क है घाँस काट्ने। धेरै होइन, एउटा धुना भैँसी पाल्यो भने एउटा परिवार मजाले गाउँमा पाल्न सकिन्छ
घाँस काट्ने नि र बिस खाएर मर्ने नि कुरै थाहा छैन नि होइन।
है त। अनि हरेस चाहिँ खानु हुँदैन लाइफसँग, यो उयो काल्पनिक यो एउटा सोचाइ मात्रै हो है त। ल अब मेरो यस्तो छ यता हेर्नु न गाइस, अब मैले यो घाँस यति धेरै छ खाँद्नु पर्ने हुन्छ यसरी। यी कहिले भारी पुर्याउने मैले यार, अल्छीमा नि महा अल्छी। ल गाइजहरू अब हामी घाँस काट्छौँ, घाँस काटेर भारी पुर्याएपछि अहिले छोटो मिठो कुरा गरौँ ल। फेरि भिडियो लामो भयो भने हेर्नलाई पनि अल्छी गर्नुहुन्छ। अनि तर हाम्रो चाहिँ भिडियो है यस्तै हुन्छ नि त, अब गाउँघरकै हुन्छ, त्यही भएर अल्छी गर्नुहुन्छ।
छोटो मिठो बनाउन चाहन्छु है त। भन्दा भन्दै लामो भइहाल्छ, आधी घन्टा 40 मिनटको त भइ नै जान्छ है त। ल एकछिनमा भेटौँ ल। ल कसको घाँस बारी हो, केटाहरूले ढुट्टो चोर्दैछ है। ल ल ल केटा हो देख्यो भने चाहिँ सिधै हो, सुँगुरको जस्तै चिरेर निकालेर अनि कागलाई खुवाउँछ। ल घाँस चोर्दैछ है केटाहरू चाहिँ, हतार हतार काट्दैछ। अघि चाहिँ यस्तो सुकेको घाँस काट्नु लगायो लगायो, अहिले चाहिँ हेर्नु यस्तो घाँस चोर्नु ल्यायो केटाहरूले। म त परान गयो, पसिना निस्किसक्यो मेरो त घामले, फेरि यस्तो घाम लाग्यो अहिले त।
त्यत्रो गर्मी हुन्छ को त
मैले त घाँस काट्नै सकेको छुइनँ, एक मुठा काट्दैछु भर्खरै है।
त केही होइन पो त गयो।
अब अहिले अब फेरि मान्छेले देख्यो भने त उकालै उकालो खेदाउँछ है, यहाँ छिटो छिटो काट्नुपर्छ हल्ला नगरी है। ल घाँस चोर्यो भनेर करौँ केटा हो, करौँ घाँस चोर्यो, घाँस चोर्यो। अब चाहिँ खेदाउँछ है तिमीहरूलाई। अब
साथीहरूसँग पहिला कुरा यो आवाज सुन्ने।
हेर्नु न, लोभ भन्ने चिज मान्छेको लोभै हुँदो रहेछ क्या, अहिले आएर थाहा पाइयो। यो हेर्नु न, यो मेरो भाइ केटाहरू अघिसम्म चाहिँ घाँस भारी पुग्दैन घर जाउँ को जाउँ भन्दै थियो, अहिले त हेर्नु न यस्तो घाँस लामो लामो देखेर त केटाहरू त घर जाउँ न भनेको मान्दैन। अहिलेदेखि होइन घर जाउँ भनेको है, स्वम कि स्वम पार्दैछ कसको खरबारीको नि, अब मार्ने भयो केटाहरूले घाँस नि। गर्मीले हेर्नु त घाम हो, तिन तारा देखाइरहेको थियो यार। अब 5 बज्नु आँटिसक्यो, यस्तो घाम लागिरहेछ। सानी आज यतै बस्ने तिमीहरू?
अब एक मुठा मेरो चाहिँ आधी मुठा भयो, आधी मुठा।
कति किचकर्नीसँग यहीँ बस्ने हो केटा हो? अब हाम्रो घर पुग्नु चाहिँ लाग्छ नि त, यहाँबाट आधी घन्टा जति नै लाग्छ नि त। अनि अब छिटो छिटो जानुपर्ने हुन्छ। अब गएर अब गाउँमा त्यही हो होइन, गोबर सोर्नु पर्ने हुन्छ। सोर्ने हो कि नसोर्ने हो?
हजुर
गोबर नसोर्ने?
के को गोबर, कसको गोबर, कहाँको हो?
गाईको नि, गाईको नि नसोर्ने होइन? तिमीहरू गोबर टिप्दैनौ कि कहिले?
म त टिप्छु, टिप्ने बेला आएको छैन। मैले लामो घाँसै छैन त कहाँ
ल गाइजहरू अब चाहिँ हाम्रो भारी पुग्नु आँट्यो। अनि अब भारी पुर्याएर पानी पनि आउनु आँट्यो क्या। हेर्नु न कस्तो टन्टलापुर घाम लागिरहेछ, यतापट्टि आकाश कालो भइरहेछ। हेर्नु न कस्तो भारत र नेपाल जस्तै क्या, भारत उज्यालो नेपाल कालो, जहिले कालोको कालो। ल अब चाहिँ हामी अहिले भारी पुर्याएर अब एकछिन भाइहरूसँग बस्नुपर्ने हुन्छ। अनि आज कस्तो भयो होइन थोरै कुराकानी गर्छौँ, त्यसपछि अब हामी पनि जानुपर्ने हुन्छ है त। ल केटाहरूले अहिले चाहिँ घाँस काटिसके, अब अघाएछन् क्या। घाँस काट्दा काट्दा घामले पोलेछ, कालो माथि कालो भएको छ एउटा। अर्को चाहिँ यहाँ हाँस्दैछ, त्यो चाहिँ त्यो मुठा बान्नै नसकेर हाँसिरहेछ क्या त्यो चाहिँ। त्यसले घाँस बोक्यो है, दह्रो घाँस बोक्यो।
हाँसेर ढाँटे। यहाँ पनि पो छ, चार मुठा काटेको छ नि यसले।
तैँले चाहिँ कति काटिस् खोइ घाँस त्यो?
अब यी पानी पर्न आँट्यो त।
अनि गीत गाना त कान्छा एउटा गाना
किन गाउनु हो, किन गाउनु सायरी?
खोइ छैन सायरी।
किन किन सायरी हान्नु?
ओइ पानी आउँछ कि क्या हो? ल हेर्नु घामले पोलेर केटाहरूलाई मभन्दा कालो बनाएछ यसलाई चाहिँ। त्यो चाहिँ त्यो अब घर गएर के गर्ने त?
तात्यो
अनि त भात पनि पकाउँछस्? कस्तो मिठो पकाउँछस्? पहिले पानी हाल्छस् कि तेल हाल्छस्? ओइ पहिले पानी हाल्ने कि तेल हाल्ने भन्दा?
तेल हाल्ने,
तेल हालेर पहिले साग हाल्ने कि पानी हाल्ने? साग हाल्ने कि पानी हाल्ने?
साग हाल्ने,
ए कडा रहेछ केटा एक्सपर्ट। खाना सब्जी चाहिँ मिठो पकाउँछ अरे भाइले है। जहिले अब घरमा बाउ छोरा मात्रै हो नि त दुईजना, अनि खाना सब्जी चाहिँ दामी पकाउँछ क्या, खतरा पकाउँछ खाना सब्जी चाहिँ। जे होस् गाउँमा भएको केटाहरू चाहिँ खतरा काम पनि अनि अब त्यस्तो खाना सब्जी चाहिँ अब है त्यो हुन्छ नि इन्स्टिच्युटतिर गएर सिक्नै पर्दैन क्या, अलरेडी पर्फेक्ट हुन्छन् क्या। पकाउँदा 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 है नुन यति हाल्दा यति यस्तो हुन्छ भन्ने चाहिँ पर्फेक्ट भएको हुन्छन्। अनि अहिले घरमा चाहिँ को को पो छौ तिमीहरू? बाउसरा मात्रै?
तर अलिक लजालु हुन्छ केटाहरू, क्यामेराको अगाडि आउने बित्तिकै हेर्नु नि, अघि त कस्तो उफ्रिँदै थियो भने केटाहरू, आमा बाँदर उफ्रिँदैन त्यो बाँसको झ्याङमा झुम्लुङ झुम्लुङ लामो लामो घाँस देख्छ होइन केटाहरू त, आम्बो उफ्रिँदै कुद्छ फेरि। तर गाउँको केटाहरू फल्ट चाहिँ उपर बोल्छ है, यो कुरा चाहिँ होइन। केटाहरू फल्ट त कसम होला, एक्जाम लेख्नु लाग्यो भने 100मा 100 हानिदिन्छ क्या, यस्तो फल्ट बोल्छ क्या, प्रत्येक शब्दमा फल्ट निस्किन्छ। अहिले क्यामेराको अगाडि त्यही भएर नबोल्या हो कि, अहिले बोल्यो भने त फल्ट मात्रै बोल्छ सुरुमै। घाँस बाँध्दै गर्ने त झन् त्यो त एक नम्बर फल्ट बोल्ने हो त्यो। ल केटाहरूले आज घाँस दह्रो काट्यो, मैले त घामले पोलेर होला काट्नै सकिनँ, थोरै काटेँ है। अनि अब हामी चाहिँ एकछिन अब यो घाँसको बारीहरू हालेर माथि बस्छौँ एकछिन, भाइहरूसँग एकछिन
टाइम कति
कुराकानी गर्छौँ। अनि त्यसपछि हामी छुट्नुपर्ने हुन्छ, पानी आउनु आँट्यो, पानीले गोज्यो भने छाता पनि छैन हामीसँग। अब अघि च्याउ भेटेका थियौँ, त्यो च्याउले त अब ओढाउँदैन होला, पानी छेक्दैन होला होइन त? कि छेक्छ? तँलाई त छेक्छ कि? यस्तो लजाउँछ आमा, कस्तो होला गर्लफ्रेन्डसँग डेटिङ बसे जस्तो लाग्छ होला है केटाहरूलाई। म केटा हो, म केटी होइन के, म त केटा हो केटा। दह्रो चोर्यो क्या कसको घाँस चाहिँ आज, तर थाहा पायो भने चाहिँ कसम।
मार्दैन।
हामी चाहिँ जानुपर्ने हुन्छ है, पानी पर्नु आँट्यो, अब भारी सारी हाल्छौँ अनि भाइहरूसँग एकछिन कुराकानी गर्छौँ अनि छुट्छौँ है त। केटाहरू चाहिँ हिँड्दैछ है ल। ल यी राखी छोड त्यो त। ल गाउँमा रमाइलो छ है। मैले चाहिँ अलिक थोरै बोकेको छु है, म अलिक अल्छी परेछु। केटाहरूले डेन्जर डेन्जर काट्यो नि आज घाँस। घाँस झारा झारै गर्छ, के भयो?
होइन है,
ए अघि काटेको थियो, मलाई राखिदिइराख्नु नि। कति लोभी हो छ्या।
मान्छेले कति दुःख गरेर काट्नुपर्छ।
ल साथीहरू अब हामी भारी हाल्छौँ है त। अनि एकछिनमा हामी एकछिन बसेर भारी सारी हालेर फेरि म जोडिनेछु है।
लान
भारी चाहिँ मेरो चाहिँ यस्तो भयो, धेरै त काट्न सके पो है, घाँस पनि थिएन, यस्तो ठाउँमा घाँस काट्नु पर्ने, अनि धन्न यति पनि काटियो घाँस। अर्को भाइले ऊ यो भारी हालिसकेको छ है, बाँधिसकिसँगै त्यसले त्यहाँ काटेको छ। ऊ एउटाको चाहिँ त्यहाँ फेरि उयो चुड्यो अरे, के अरे, के चुड्यो अरे कान्छा भाइ,
पुगेन पुगेन
केले पुगेन अरे, के भन्छ अरे त्यो बाँध्नेलाई, छन्डौरी? ल छन्डौरी पुगेन अरे, अनि त्यही भएर उयो बनाउँदैछ त्यसले चाहिँ। एकछिन पर्खिनु पर्ने हुन्छ यिनीहरूलाई है, अनि जानुपर्छ। माथि बसेर एकछिन कुराकानी गर्नु पर्ने हुन्छ हामीले। लु बनाइस्, छिटो बना।
बनाउँदैछु।
ल अब हिँड्यो। गाउँले कान्छाहरूको यस्तै छ है। ए मेरो चाहिँ अलिक घाँस पनि कम भयो है।
पानीको त
छोटो
फेरि बोल्यो त्यो, के बोल्छ हौ केटाहरू?
ल अलिकति
दह्रो काटेछ
टाई नि त्यो टाई टाई।
के हो टाई त लु, टाई त अनि के हो झन्डौरी बनाएको छ त केटोले।
अनि यो पुरानो टाई के गर्नु?
त्यसलाई अगाडि हिँड न, ल हिँड हिँड छिटो।
ल जाउँ, हिँड हिँड न हिँड, मेरो हुन्छ, हिँड हिँड।
यसले दह्रो काटेछ है,
यत्रो डोकोमा त ठुलो त देखिन्छ नि।
अन्तिममा त टाई पो रहेछ घाँस ल हिँड। अब
अघि नाम्लो लैजा भन्दै थियो,
टाईको व्यवस्था राम्रो गरेछ है हाम्रा केटाहरूले। बिस्तारै हिँड नि, फेरि लड्छ अरू केटा हो, घाँस बोक्न आएको मान्छे फेरि मान्छे बोकाइमा परिहाल्ला नि दह्रो।
यति साह्रो नभनौँ है, हामी तराई बस्ने मान्छे नै यहाँ।
कडा छ नै केटाहरू छन्, त्यस्तो उकालो छ है, भारी बोकेर नि हिँड्छ, म चाहिँ हिँड्नु नसक्ने परेको छु नि त। ल अब हामी चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ है, पानी पर्नु आँट्यो, अब माथि बस्नुपर्ने हुन्छ एकछिन, माथि निस्केर रेस्ट गर्नुपर्ने हुन्छ। यो जङ्गल ठुलो छ नि त।
अनि उकालो न उकालो छ, अनि
पोहोर परारको त्यो हुन्छ अहिले
कालो बाटोमा चाहिँ हिँड्न सकिँदैन, सास बढ्छ नि त हाम्रो पनि। अनि माथि पुगेर एकछिन रेस्ट गर्छौँ, अनि भाइहरूसँग त्यहाँबाट हामी छुट्टिनु पर्ने हुन्छ
उता के उतै कुवा जान्छ कि उकालो हो?
है त। एकछिनमा भेटौँ। यस्तो पसिनै पसिना आयो यार। ल अब एकछिन बस्नुपर्ने हुन्छ, यहाँबाट भाइहरूसँग छुट्टिनु पर्छ नि त। म
के हो?
मेरो भारी
राख्ने ठाउँै गतिलो
उफ
बुढाले बनाउनु थाल्यो।
पसिना आमा कस्तो निस्क्यो यार मेरो त।
म त्यस्तो पोलेमा
मेरो पनि
अघि मुठाको
बस्ने ल कस्तो लाग्यो केटा आज जङ्गल ट्रिप?
मजा
मजा आयो? मजा पो आयो।
रमाइलो
मच्छरले गर्न समेत गरेँ।
त्यस्तो साह्रो टोको मच्छरले
टोकेन मैले त, त्यसको चाहिँ पछाडि बरु टोक्ने
कहाँ। अनि हाफ प्यान्ट लाएर हिँड्यो नि त आज। हाँगनवाला मजा आयो। घाँस नबेट्दा चाहिँ कस्तो भएको थियो एकछिन?
केही भएको थिएन।
म त फर्केर आउँ जस्तो घरमा घाँस थियो।
विपन भाइहरूलाई चाहिँ फर्केर आउनु मन लागिरहेको थियो। ल भाइहरूसँग बेला मौकामा हो नि त यसरी हिँड्ने। अनि टक्क अब केटाहरूले घाँस पनि दह्रो दह्रो काटे आज। अनि सुरुमा त घाँस भेटेको थिएन नि त हामीले, अनि अहिले अन्तिममा घाँस भेटियो भारी पुगेपछि। अनि फेरि रात पनि पऱ्यो, पानी पनि आउला जस्तो भयो नि त। अनि हामी चाहिँ छिटो छिटो हिँडेको क्या, अब पानी आउनु आँटिसक्यो।
आउँदैन ल,
अनि भाइहरू पनि गलेछ क्या, पसिनै सोरी भएको छ। विमान भाइ भोलि स्कुल जाने होइन?
स्कुल लाग्दैन भन्छु झन्।
शनिबार होइन,
ए शनिबार पो त साँच्ची, भोलि त भोलि चाहिँ शनिबार रहेछ, मैले बिर्सिरहेको। खुट्टामा त घाउ भएन नि तिमीहरूको?
मच्छरले चुम्मा मात्र खायो।
अनि गीत गाउँछु भने होइन विपन अघि?
सायद हो
लु न, अनि जाओस् न त एउटा
होइन नजाओस् न, घरतिर लागौँ अब।
छिटो।
आउँदैन मलाई केही पनि।
हाँगन भाइ गीत गाइदे छिटो।
आउँदैन मलाई, आउँदैन।
कम त खतरा गाउँछ यो।
हो र?
गएको छैन
अब गर्लफ्रेन्डले पनि हेर्छ होला हाँगनको। अनि
मेरो केटी नै छैन।
हाँगन भाइको चाहिँ डोको पनि बब्बाल छ है, ठुलो छ होइन, काम चाहिँ बब्बाल गर्छ केटोले। अब हाम्रो चाहिँ डोको पनि सानो छ, भाइको पनि डोको सानो छ होइन, यसको चाहिँ ठुलो छ है डोको, होइन त? अब गएर केटाहरू दामी खाजा साजा खाने,
भात खाने बेला म खाजा
खाजा नखाने। ल अब के भन्न चाहन्छ तिमीहरू यहाँ?
के भन्ने यसो दर्शकहरूले लाइक सब्सक्राइब गरेर हाम्रो
लाइक सब्सक्राइब गरिदिनु होला,
अनि यहाँ हेरेर भन्दा पो हुन्छ त मुला, यहाँ हेर न क्यामेरामा कस्तो केटाहरू हेर, लजाएर हेर न कस्तो डेटिङ बसे जस्तो लाग्छ कि क्यामेराको अगाडि आयो कि केटाहरू लल्याक लुलुक हुन्छ, के हो यस्तो यार। छिटो भएर न यहाँ क्यामेरा हेरेर।
भिडियोलाई माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला।
Like subscribe share comment हजुरहरूले भरपुर गरिदिनु होला।
okay
र यति नै हो मेरो भनाइ र टुङ्ग्याउन चाहन्छु।
कडा बोल है त्यो।
तपाईँहरूको थोरै सहयोगले हामीलाई धेरै माथिसम्म पुर्याउँछ र तपाईँहरूलाई हामी केही गिभअवे गर्न सक्छौँ भन्दै म बाई बाई। ल गाइड भयो।
ल अब भाइहरू पनि जान्छन् है। अहिले ठ्याक्कै नेपाली टाइम अनुसार चाहिँ हाम्रो 5:32 भइसकेको छ।
अब हामी छुट्टिने बेला भयो भन्न।
म पनि यहाँदेखि उकालै उकालो जानुपर्ने हुन्छ, अनि भाइहरू चाहिँ यहाँदेखि तेर्सो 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 जान्छ नि त। अनि मेरो चाहिँ अलिकति बाटो अप्ठ्यारो छ। ओके, अब म एकछिनमा गोठमा पुगेपछि फेरि पनि म थोरै तपाईँहरूलाई मेरो भिडियोसँग जोड्न चाहन्छु है। अब अहिलेलाई चाहिँ यति नै। भाइहरू पनि जान्छन् है, भाइहरू रेडी भइसक्यो। यो भाइले खाना पकाउने अरे, अनि खाना पकाएर बुवालाई खुवाउनु पर्ने हुन्छ नि त, अनि त्यसलाई हतार भइसकेछ। अनि यो भाइलाई चाहिँ अलिकति आनन्द छ, मम्मी बुवाले पकाइहाल्छ, दिदी छ। अनि मलाई पनि ढुक्कै छ, अब घरमा मम्मी बुवाले पकाइहाल्नुहुन्छ। तर पनि अब यस्तो भनेर भएन, आँट्यो यो पानीले बरङटङ कुट्यो भने च्याउ पनि ल्याएन होइन, च्याउ पनि छैन, नत्र च्याउले ओढ्नु त हुन्थ्यो। च्याउ लगेर खाएको भए हुन्थ्यो त तिमीहरू तरकारी।
मान्छेलाई मर्नु छैन।
ल अब हामी चाहिँ जान्छौँ है, छुट्टिनु पर्ने हुन्छ।
आगे छिर्दै यता पहिला
ओके, एकछिनमा फेरि पनि म भिडियो थोरै जोड्न चाहन्छु है त। ल साथीहरू, अब चाहिँ म घाँसको भारी लिएर गोठमा पनि आइसकेँ है, असिन पसिन भयो। अनि अब यति नै आजको भ्लग छ है, फेरि पनि नेक्स्ट डे न्यू भ्लग लिएर आउनेछु म। अनि आजको भ्लग चाहिँ जे जस्तो भयो होइन, हेरेर साथ दिनु होला अनि माया पनि गरिदिनु होला है। गाउँमा यस्तै हो, अब राम्रो कन्टेन्ट त लिएर आउन सकिँदैन, अब यस्तै यस्तै हुन्छ है गाउँको अब दुःख सुखलाई लिएर आउने हामी गाउँमा बस्नेहरूले। सो त्यही भएर हेरेर हेरेर लाइक सब्सक्राइब होइन गरिदिनु होला। अनि अब अर्को कुरा, गाउँमा रहे नि सहरमा रहे नि होइन, जे जस्तो भए पनि आफ्नो स्वास्थ्यको सबैजनाले केयर गर्नु होला। अनि आफ्नो ज्यान भयो भने सब चिज हुन्छ, आफ्नो ज्यान भएन भने सब चिज हुँदैन क्या, केही हुँदैन। आफू सक्यो त सब चिज खत्तम, बर्बाद, नाश है त। सो त्यही भएर आफूले आफूलाई धेरै माया गर्नु होला। जसले आफ्नो आफ्नो कार्यक्षेत्रमा कामहरू गरिराख्नु भएको छ, धेरै होसियार भएर केयरफुल भएर काम गर्नु होला भन्दै आजको मेरो यो भ्लगलाई चाहिँ, गाउँले भ्लगलाई चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु है। फेरि पनि अघि पनि मैले भनिसकेँ, फेरि पनि अर्को दिन नयाँ भ्लग लिएर आउने बाचाका साथ आज चाहिँ बिदा हुन चाहन्छु है त। आफ्नो केयर गर्नुहोला। जय नेपाल,